हेलो नमस्ते, सेवा से मुन्ना, म यहाँ सञ्चय छु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लग चाहिँ मैले बिहानै घरैबाट सुरु गरेँ साथीहरू। अब भने म ड्युटी जान लागेको, त्यही भएर भिडियो पनि सुरु गरिराखौँ भनेर। भरे के कस्तो हुन्छ मेरो भिडियो फुल हेरेर सपोर्ट गरिदिनु होला। जे जस्तो भए पनि तपाईँहरूको सपोर्ट र मायाको खाँचो छ। अनि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, ताकि तपाईँको सहयोगले मलाई केही कदम अगाडि बढ्न सजिलो होस्। अनि तपाईँहरूको पनि नयाँ च्यानल छ, यदि नयाँ च्यानल छ भने मसँग जोडिनु होला, अनि तपाईँहरूसँग म पनि जोडिने मौका पाउनेछु। सब्सक्राइब गरेर कमेन्ट गर्नु होला भिडियोलाई हेरेर, अनि म पनि तपाईँहरूलाई सब्सक्राइब सहितको भिडियो हेरेर सपोर्ट गर्नेछु, सपोर्ट गरागर गरौँला भन्दै अब भने म चाहिँ ड्युटीतिर हिँड्न आँटेको साथीहरू। उज्यालो भइसकेको छ है यतापट्टि पुरा। आज आकाशमा कुहिरो लागिरहेछ साथीहरू, कुहिरो लागिरहेछ। यतातिरको अवस्था यस्तो छ है। आज धुम्म परेको छ, पानी पर्छ क्या हो। आज पानीले काम गर्न दिँदैन क्या हो, ड्युटी गर्न दिँदैन क्या हो। ल साथीहरू, अब म चाहिँ लागेको है त ड्युटीतिर। ल साथीहरू, लाग्यो ड्युटीतिर। अब अहिलेको यात्रा चाहिँ सुरु भयो साथीहरू भिडियो मार्फत। भरे के कस्तो हुन्छ हेरेर साथ दिनु होला है त। ल साथीहरू, म चाहिँ ड्युटीमा आएको छु है। यहाँनिर ड्युटीमा आएको बेला यहाँनिर चाहिँ कपुरको बोटहरू काटेर मिलाएको रहेछ। यस्तो मजाले गोलो पारेर सबैतिर मिलाएको छ, परैसम्म काटेर मिलाएको छ, च्याट्टै बनाएको छ है। अनि यतातिर पनि वारपार गोलो काटेर बनाएको छ है। यता माथिल्लोपट्टि तल्लोपट्टि यस्तो दामी मिलाएको छ, परैसम्म काटेर मिलाइएको छ। आज चाहिँ मौसम पनि नखुल्ने पो जस्तो छ, पानी पर्ला पर्ला जस्तो देखिन्छ। यस्तो छ आजको मौसम।
यो ढोका त लाग्दैन रहेछ त।
लाग्छ।
यस्तो हुन्छ त।
जाने।
अनि एकचोटि उफ्रिनु होला।
एकछिन झरिदिनु ल, छिरेर जाऊँ न। यता र नानी निस्किने यता। अलिक अप्ठ्यारो पारा छ हौ त्यो। यो भानुचोक फेरि यस्तो जाम हुन्छ, पुरै भिड हुन्छ।
बुझेर भन्नु पनि
कति 150 काट्छु ल, 150 काट्छु ल।
हजुर, अब यो कस्तो त्यसरी काट्नुहुन्छ हौ भाइ?
कति काट्नु?
40मा पुगिन्छ त्यहाँ यहाँबाट।
यहाँबाट 40, त्यहाँदेखि 40, 80।
अब यो त्यसरी लिनुभयो भने त होइन।
कति काट्नु?
40 हो खासमा, हामी यहाँबाट जाँदा त त्यहाँ सफाकुरे।
भानचोकसम्म 40 हो, अनि फेरि तपाईँ भोटे पुलदेखि चढेको हो नि त।
अनि तपाईँले भान्चोकबाट घुमाउनु भयो त।
भोटे पुलदेखि चढ्नु भएको नि तपाईँ 40मा आउँदैन नि त। 100 रुपियाँ काट्छु ल।
त्यसरी खै लु काट्नु काट्नु।
होइन, मलाई नि एकजना ल्याउँदा पोसाउँदैन, तपाईँ डाइरेक्ट यहाँ आउने भनेर मैले लिएको।
ल्याउनु भयो। अब तपाईँलाई नि पैसा धेरै छैन।
होइन, त्यस्तो होइन, तपाईँ
भाडा चाहिँ ठिक्क भाडा चाहिँ लिनुपर्ने हो क्या तपाईँले।
सुन्नु न, तपाईँ भोटे पुलदेखि भानुचोक 40 हुन्छ गोटामा आउँदा, अनि त्यहाँदेखि यता आउँदा 40 हुन्छ, 80 हुन्छ।
हामीलाई ऊ भोटे पुल पुऱ्याउँछ त यहाँबाट त।
तपाईँलाई कहाँ पुऱ्याउँछ हौ?
ल जे होस् होस् न, अब 100 कटाउनु नि त।
म त अब तपाईँ रिजर्भै आउने होला भनेर पो लिएको त। कतिको पो दिनुभएको?
1000को दिएको।
तर घाटा छ मलाई,
तपाईँले नबोलाएको भए अर्कैमा आउँथेँ, यत्रो पैसै लाग्थेन
तपाईँलाई झन् धेर लाग्थ्यो हो।
हो। लाग्दैन, हामी हिँडिरहेको छौँ भने लाग्नु भयो।
होइन, मैले पनि तपाईँलाई भनिरह दाम गरिनँ, तपाईँले पनि भन्नु भएन। अब प्रायः यता त यहाँ तलदेखि त रिजर्भै आउँछन्।
भोटे भानुचोकको मान्छे ल्याउनु भयो अनि।
साथीहरू, नभनी आइयो भने यस्तो हुन्छ है, नभनी आइयो। लास्टमा गोटा गन्ती हिसाब गर्छ उहाँ भोटे पुलदेखि यहाँ रागा चोक लिएको 150मा आयो, झन्डै ढलो दिदी। गाह्रो छ हौ, गाह्रो छ। पैसा चाहिँ 1000को बोक्छ। यहाँ प्रहरीको भ्यान पनि छ। जाने हो? ए लु आउनु त, पर बोलायो क्या, पर बोलायो, आउनु न।
हामी त क्याम्प जाने।
ए लु बस्नु।
क्याम्प
लु
कसले बोलायो पर?
पर साथीहरूले
हामीलाई कि तपाईँलाई?
मलाई
ए
यो दुईजना नै हालेर पुऱ्याएर जान्छु ल,
हजुर,
यो दुईजना नै हालेर पुऱ्याएर जान्छु ल।
ल दिदी आउनु। श्रेयाना फुपूसँग बस्ने कि मामुसँग?
ल नानी,
तिमी अगाडि पछाडि। होइन, अलिक आज कति साह्रो गर्मी हो फेरि। उप्पो छ है।
तपाईँहरू चाहिँ कहाँसम्म?
हामी त माथि सिटी हो, तर भान्चोकसम्म लान।
ए ल,
भान्चोकदेखि अलिक स्टाइल पनि कति राम्रो।
यसरी घुमाउँदा मिल्छ नि त।
स्ट्यान्ड किन्नै पर्छ तपाईँको।
स्ट्यान्ड किन्यो भने महँगो पर्छ।
हो।
फेरि त्यो स्ट्यान्डले यसरी हुँदैन, खालि उता मात्रै देखाउनु पाइन्छ, यता देखाउनु पाइँदैन।
छोडौँ न हौ, छोडौँ।
ए के अरे, भिडियो नगरौँ होला। तपाईँले त हामीलाई त ठोकाइ नै दिनुहुन्छ।
ठोकिँदैन। उता र स्कुटी आइदिएर पो त।
यो बिरामी लिएर गएको फेरि आफै एडमिट हुने बेला हुन्छ नि त फेरि त्यस्तो।
हुँदैन। त्यहाँ त छिर्दैन यहीँसम्म ल।
अब के थियो दाजु, के भयो?
ऊ गेट। आया भयो।
कति भयो हाम्रो?
250।
गर्मी भयो।
गर्मी भयो।
उतैबाट निस्किनु होला हौ। ए गर्मीले
त्यस्तै उठ्नै मन गरेको छैन।
कम गऱ्यो नि भयो।
फिल्म त। ल, उहाँहरूलाई लिएर आएको। अब म फर्किन्छु।